तपाईँहरूले जुन मिस्टेक गर्नुहुन्छ, त्यो मिस्टेक चाहिँ किन गर्नुहुन्छ, होइन? मिस्टेक त गर्नुहुन्छ र फेरि त्यही नै मिस्टेक फेरि किन रिपिट गर्नुहुन्छ त? अब त्यसमा हाम्रो ब्रेन कसरी डिजाइन गरिएको छ भने हाम्रो ब्रेन चाहिँ एउटा लुपमा काम गर्छ। तपाईँहरूलाई थाहा नै होला, जस्तै हाम्रो एउटा क्रिटिकल थिङ्किङ लोजिक के हो भने तपाईँले सानैदेखि पनि यो फेस गर्नुभएको होला। यदि कतै एक्जाम हुँदैछ, होइन, एक्जाम भयो र तपाईँले राम्रो पर्फर्म गर्नु भएन भने तपाईँले के सोच्नुहुन्छ भने म अर्को वर्षदेखि चाहिँ मजाले पढ्छु, होइन, सुरुदेखि नै पढ्छु, मिहिनेत गरेर पढ्छु भने। तर जुन बेला गर्ने बेला आउँछ अनि हामी अल्छी बनिन्छौँ, गर्दैनौँ। मतलब हाम्रो लोजिकल थिङ्किङ के छ भने हामीले पढ्यौँ भने, मिहिनेत गऱ्यौँ भने हामीले राम्रो गर्छौँ, पढाइमा राम्रो गर्छौँ, वा हामीले जिम केही पनि विशेष गरी जिम जानुहुन्छ भने पनि म चाहिँ अब अर्को वर्षदेखि चाहिँ केही पनि बाहिरको खानेकुरा खाँदिनँ, एकदमै चाहिँ म स्ट्रिक्टली डाइट प्लान फलो गर्छु भन्नुहुन्छ। त्यो भन्नुहुन्छ मतलब तपाईँलाई थाहा छ लोजिकल्ली के हो भने हामीले यदि कुनै चिजलाई फलो गऱ्यौँ, त्यो मैले जुन प्लान छ, जुन डाइट प्लान मैले फलो गरेँ भने मेरो बडी राम्रो बनिन्छ, म फिजिकली राम्रो पनि बनिन्छु, म हेल्दी हुन्छु भन्ने थाहा छ। तर पनि के हुन्छ भने हामी त्यो फलो गर्न सक्दैनौँ। हामीलाई थाहा छ त्यो राइट चिज हो, त्यो चिज गऱ्यो भने हामीले रिजल्ट देख्छौँ, प्रगति गर्छौँ भन्ने थाहा छ। तर पनि हाम्रो ब्रेन त्यसरी डिजाइन गरिएको छ कि हामी त्यो डोपामिनको लागि कसरी चाहिँ सजिलो वे छ, हामी त्यहीतिर जान्छौँ।